एकदमै समय छोटो छ र छोटो समयमा धेरै काम गर्नुपर्ने अहिलेको युग पनि छ। केही दिन अगाडि को अहिले इन्डियामा एउटा घटना छ, कक्रोच भन्ने एउटा पार्टी त्यहाँका युवाहरूले खोलेको छ। 5 दिनमा 1 करोड 90 लाख भन्दा बढी फलोवर्स बनाएर आज इन्डियाको सत्ताले हल्लाइराखेको छ। 5 दिनमा। हिजोको जस्तो दिन छैन। पहाडबाट नुन तेल लिनको निम्ति सहर झर्दा 10 दिन लाग्थ्यो। अनि एक ढाकर एक टोको नुन पुऱ्याएपछि, तेल पुऱ्याएपछि एक वर्षलाई ढुक्क हुन्थ्यो हिजो, आजभन्दा 15-20 वर्ष अगाडि। तर आज त पहाडको एउटा गाउँबाट बस चढेर हिँडेको मान्छे 8 बजे भद्रपुरमा आइपुगेर भद्रपुरको विमान यति एयरलाइन्स या बुद्ध एयरलाइन्स चढेर 9 बजे काठमाडौँ पुग्छ। सबै आफ्नो चेक जाँच गरिसकेपछि 11 बजे काठमाडौँबाट दुबईको ट्रान्जिटमा गएर 2 बजे लन्च गरेर बेलुका त बास बस्नु अमेरिका पुग्छ। एकातिर यातायातको क्षेत्रमा पनि यसको तीव्र विकास भयो। प्रविधि अरू क्षेत्रको कुरा गर्ने हो भने यो उर्लाबारीको हलभित्र अहिले हामीले गरिरहेको यो कार्यक्रम ब्रह्माण्डले सुनिराखेको छ प्रविधिको माध्यमबाट। त्यस कारणले समयलाई पनि हामीले त्यति नै अमूल्य ठानेर छोटो समयमा धेरै धेरै कामहरू गर्दै अगाडि जानुपर्नेछ। यो पार्टी श्रम संस्कृति पार्टी हो। यसले भविष्यमा चाँडै देश जिम्मा लिन्छ र यसले स्मार्ट पार्टी मात्रै होइन, स्मार्ट नागरिक बनाउँछ। त्यस कारणले हामीले समयको गतिलाई पनि बुझ्नेछौँ र बुझ्नुपर्छ भन्ने मलाई लाग्दछ। स्थानीय समसामयिक कुरा निकै नै भावुक ढङ्गले हाम्रो अग्रज वक्ताहरूले राखिसक्नु भएको छ। निर्वाचनमा पनि पटक पटक लडेको मान्छे, 3 चोटि निर्वाचित भएको मान्छे, जनता र एउटा कार्यकर्ताको प्रतिनिधिको सम्बन्ध माछा र पानीको जस्तै हुन्छ। उनीहरूको मिलन र बिछोडको क्षणहरूमा सायद ठुल्ठुलो कथा संस्मरणहरू लेख्न सकिन्छ। त्यो पीडा मलाई पनि थाहा छ। जो कुरा शब्दमा यहाँहरूलाई हाम्रो शान्तिजीले भनिसक्नु भएको छ। अब म त भर्खरै मात्रै यो पार्टीको एउटा श्रमदाता भएको छु। हुनु त मेरो जीवन राजनीतिमा लामो बित्यो, सम्पूर्ण जीवन, तर श्रम संस्कृति पार्टीभित्र अहिले म नयाँ छु। यहाँहरूले नै मलाई धेरै कुरा सिकाउनु पर्नेछ, धेरै कुरा देखाउनु पनि पर्नेछ। मेरो सम्पूर्ण सिप, शक्ति र बुद्धि लगाएर श्रम संस्कृति पार्टीलाई साँच्चै एक नम्बरको पार्टी बनाउने एउटा चाहिँ अभियानमा म लागिरहेको छु। त्यसको निम्ति हाम्रो अध्यक्ष हर्क साम्पाङको नेतृत्वमा श्रम संस्कृति पार्टीको एउटा सहायक पिलर भएर काम गर्ने त्यो अठोट र प्रतिबद्धता पनि यहाँहरूसँग गर्न चाहन्छु। यतिखेर देशमा नयाँ पञ्चायत आए जस्तो मलाई महसुस हुँदैछ। हिजोको पञ्चायतमा कसैले जनताको कुरा बोल्दाखेरि हातमा लौरो, काँधमा बन्दुक बोकेर खुट बजाउँदै पुलिस घरमा आउँथे। तर 21औं शताब्दीको यो लोकतन्त्रमा नयाँ पञ्चायत आज मोबाइलबाट आइराखेको छ। जनताको मुद्दा उठाउने इमान्दार मान्छेहरूलाई मोबाइलमा विभिन्न ढङ्गले, नानाथरी ढङ्गले आरोपहरू, प्रत्यारोपहरू, गालीहरू, गलौजहरू गर्दै मोबाइल मार्फत आज पुलिस आइराखेको हामीलाई महसुस हुने गर्छ। र हामी यो नयाँ पञ्चायतको विरुद्धमा जसरी संसदमा सशक्त रूपले हाम्रो अध्यक्षको नेतृत्वमा जनताको जीवन्त आवाजहरू उठिराखेको छ, संवैधानिक र कानुनी रूपले हामी पाँचौँ पार्टी भए पनि राजनीतिक र जनताको आशाको दृष्टिकोणले हामी प्रभावकारी प्रतिपक्षको रूपमा हाम्रो आवाजहरू गुन्जिराखेको छ। त्यसकारणले संसद र सडकबाट हाम्रा जनताको आवाजलाई जोड्नुको निम्ति प्रभावकारी हामीले एकदमै छिटो द्रुत गतिमा निर्माण गर्नुपर्नेछ र यो पार्टी निर्माणको अभियानमा हामी हातेमालो गरेर लामबद्ध भएर लाग्नको लागि हामी सबै अग्रसर हुनेछौँ। लडाइँको मैदान पूर्व हुनेछ, जसले चाहेर पनि नचाहेर पनि। हिजो 28 सालको झापा विद्रोह पूर्वबाट भयो, औद्योगिक आन्दोलनहरू पूर्वबाट भयो, 7 सालको आन्दोलन पनि पूर्वले नै नेतृत्व गर्दै पश्चिमतिर लागेको इतिहासहरू छ। त्यसकारणले लोकतन्त्रमा निर्वाचनमा प्रतिस्पर्धा हुन्छ। आफ्नो एजेन्डालाई साबित गर्नको निम्ति हामीले हाम्रो विचारको तहबाट, राजनीतिको तहबाट, सङ्गठनको तहबाट, हाम्रो व्यवहारको तहबाट हामीले लडाइँ लड्नुपर्नेछ। आगामी प्रतिस्पर्धाको दिनहरूमा पूर्वमा हुने हाम्रो यो लडाइँको मैदानमा हामीले विजयको झन्डा पक्कै पनि हामी फहराउनेछौँ र देश र जनतालाई माया गर्ने सम्पूर्ण देशभक्ति नेपालीहरू यो श्रम संस्कृति पार्टीमा ध्रुवीकृत हुनको निम्ति, एकीकृत हुनको निम्ति र भावी सुन्दर भविष्यको निम्ति हातेमालो गर्नको निम्ति आउनुहोस् भन्ने म गम्भीरताका साथ अपिल पनि गर्न चाहन्छु। र जसरी आज उर्लाबारीमा उत्साहका साथ यहाँहरू यो गर्मीमा घरको काम छोडेर उपस्थित हुनुभएको छ, तपाईँहरूप्रति आभार व्यक्त गर्दछु, अभिनन्दन व्यक्त गर्दछु। जय माटो, जय देश। धन्यवाद।